अबदेखि फलानाले, फलाना सांसदले, फलाना मन्त्रीले, फलाना चाहिँ राजनीति नेताले आफ्नो छोराछोरी, आफ्नो नातागोता, आफ्नो इष्टमित्र फलानालाई चाहिँ यस्तो किसिमको चाहिँ पदमा, सुविधा दिने पदमा चाहिँ नियुक्ति गर्यो भन्ने कुरा चाहिँ सुन्न नपरोस्।
कोही नायक जन्मेको छ भने यतिखेर यो देशमा रवि लामिछाने जन्मिएको छ, जसले राजनीतिको परिभाषा परिवर्तन गरेको छ र नेतृत्वको परिभाषा परिवर्तन गरेको छ।
हिजो भर्खर माननीय गृहमन्त्री काभ्रे गएर अवैध खानी र क्रसरहरूलाई बन्द गर्न निर्देशन दिनुभएछ। यसलाई सम्बन्धित निकायले कडाइका साथ कार्यान्वयन गर्नको लागि म जोरदार माग गर्दछु।
प्रत्येक सीमा क्षेत्रमा भारतीय सवारी साधनको कारण नेपाली यातायात व्यवसायीहरू दबाएका अवस्थामा छन्। नेपाली चालक र व्यवसायीहरू सङ्कटमा परिरहेका छन्। यति मात्र होइन, भारतीय गाडीले नेपालमा कुनै पनि दुर्घटना गरेमा क्षतिपूर्ति पाउन समेत उत्तिकै समस्या बनिरहेको छ।
म आज स्याङ्जा जिल्लाको मध्य भागबाट बोल्दैछु। यो भूभाग जहाँ मेरो हजुरबुवा पुस्ताले आफ्नै श्रम र सामान्य घरेलु औजारको प्रयोग गरेर निर्माणमा योगदान दिएको सिद्धार्थ राजमार्ग आज पनि 2028 सालदेखि निरन्तर स्तर उन्नतिको पर्खाइमा छ।
सभामुख महोदय, नेपालमा विभिन्न ठाउँमा भ्यू टावर, भवन लगायत प्रतिफल तथा दिगोपन बिनाको पूर्वाधार देखेका छौँ। लगानी भएका र प्रयोगहीन भवन सर्लाही जिल्ला, प्रदेश लगायत नेपालभरि धेरै छन्। यस्ता प्रयोगमा नआएका भवन तथा पूर्वाधार पहिचान गरी उचित सदुपयोग गर्न आवश्यक छ।
यस ऐतिहासिक क्षणमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको स्थापनाका लागि भएका विभिन्न आन्दोलनमा आफ्नो अमूल्य जीवन आहुति दिने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति सर्वप्रथम हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। साथै यस महान अभियानमा जीवनभर समर्पित अग्रज नेताहरू बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, तुलसीलाल अमात्य, गणेशमान सिंह, मनमोहन अधिकारी, मदन भण्डारी, कृष्णप्रसाद भट्टराई, भरतमोहन अधिकारी लगायत आस्था र निष्ठापूर्वक सम्पूर्ण जीवन देशका लागि दिने राजनीतिक अग्रज नेताहरूको योगदानलाई उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु। जेनजी आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण युवाहरूप्रति म गहिरो श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु। विगत 3 दशकदेखिको कुशासन, भ्रष्टाचार, दण्डहीनता, स्वार्थ केन्द्रित सत्ता राजनीति, कमजोर सार्वजनिक सेवा प्रवाह र चरम युवा बेरोजगारीका कारण जन्मिएको त्यो आक्रोश र त्यो असन्तुष्टिको विस्फोट थियो जेनजी आन्दोलन। जेनजी आन्दोलन केवल विरोधको अभिव्यक्ति मात्र थिएन। सभामुख महोदय, यो वर्तमान पुस्ताको निराशा, आकाङ्क्षा र परिवर्तनप्रतिको दृढ सङ्कल्पको प्रतीक थियो। जेनजी आन्दोलनको मर्म भनेको नयाँ सोच, नयाँ विचार, नयाँ ऊर्जा र उत्तरदायी नेतृत्व मार्फत देशलाई सही दिशामा लैजानु हो। आजको युवा पुस्ता केवल दर्शक भएर मात्र बाँच्न तयार छैन। सभामुख महोदय, उनीहरू जवाफदेही असल शासन, पारदर्शिता र अवसरको समान पहुँच चाहन्छन्। सम्मान्य सभामुख महोदय, गत फागुन 21मा सम्पन्न आम निर्वाचनमा करिब 2/3 अर्थात् 182 स्थानमा विजयी गराई कुल खसेको मतको 48% लोकप्रिय मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई ऐतिहासिक जनमत दिई महत्त्वपूर्ण जिम्मेवारी प्रदान गर्नुभएकोमा सम्पूर्ण आम मतदाता र विदेशमा रहनुभएका प्रवासी नेपालीहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यस परिवर्तनको यात्रामा सङ्घर्ष, आरोप प्रत्यारोप र प्रतिशोधका बीच धैर्यता, त्याग र कुशल नेतृत्वको माध्यमबाट सारा नेपालीहरूको मन जित्दै देशलाई समृद्धिको बाटोमा दौडाउने ऐतिहासिक नेतृत्व र जिम्मेवारीका लागि पार्टी सभापति माननीय रवि लामिछानेज्यूलाई विशेष धन्यवाद सहित शुभकामना प्रकट गर्न चाहन्छु। नागरिकको चाहना बमोजिम सुशासन र सार्वजनिक सेवा प्रवाहमा द्रुत गतिले कामको थालनी गर्नुभएकोमा सम्मान्य प्रधानमन्त्री बालेन शाहज्यू र सरकारलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। यस प्रतिनिधि सभाको सभामुख जस्तो गरिमामय पदमा सर्वसम्मत निर्वाचित हुनुभएकोमा सम्मान्य सभामुख डोलप्रसाद अर्यालज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको नेतृत्वमा यस सदनले ऐतिहासिक कार्यभारहरू पुरा गर्न सफल रहोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। नेपालको राजनीतिले काँचुली फेरेको छ सभामुख महोदय। नागरिकले दिएको यो ऐतिहासिक जनमतले हामीलाई स्पष्ट सन्देश दिएको छ। अब आश्वासन होइन, डेलिभरी चाहिन्छ। अब भागबण्डा होइन, परिणाम चाहिन्छ। अबको सरकार हामीप्रति कुनै पनि नागरिकले सरकार मेरो पनि हो कि होइन भनेर कहिले पनि प्रश्न गर्नु नपरोस्, बरु गर्वका साथ यो सरकार मेरै हो भन्न सकोस्। विपदमा राज्य टाढा बस्ने होइन, नागरिकको हात थाम्ने सहारा बन्न सकोस्। कुनै पनि व्यवसाय निराश भएर आत्मदाहको जस्तो कदम चाल्न बाध्य नबनोस्, बरु उद्यम गर्ने वातावरण सुनिश्चित, सुरक्षित र आशावादी बन्दै जाओस्।
सरकारी कार्यालयबाट निस्कने हरेक सेवाग्राहीको अनुहारमा निराशा होइन, सन्तुष्टि र आत्मसम्मान देखियोस्। सम्मान्य सभामुख महोदय, मेरो गृह जिल्ला मोरङ र मेरो जन्मथलो विराटनगर कुनै समय नेपालको ऐतिहासिक औद्योगिक नगरी, मुलुकको राजनीतिक राजधानी र उद्योग व्यवसायको मुटुको रूपमा स्थापित थियो। समय बदलिँदै गयो, कारखानाहरू बन्द भए, चिम्नीहरू मौन भए, भिड पातलिँदै गयो। अरू सहरहरू अगाडि दौडिरहँदा हाम्रो विराटनगर भने आफ्नै पुरानो गौरव सम्झिँदै उभिरह्यो। निराश होइन, तर अलि थाकेको जस्तो। आज बजार छ तर गति छैन, जीवन छ तर त्यहाँ उडान छैन। हामीसँग सम्भावना थियो, भौगोलिक लाभ थियो, श्रमशक्ति थियो, इतिहास थियो र नेतृत्व पनि थियो, तर हामीले त्यो गति समात्न सकेनौँ सभामुख महोदय। हामीले औद्योगिक विकासलाई निरन्तरता दिन सकेनौँ सभामुख महोदय। आज नेपालको पहिलो उद्योग Biratnagar jute mill, Ashok textile, Morang sugar mill जस्ता मुलुकको आर्थिक विकासको धरोहर मान्ने दर्जनौँ उद्योगहरू बन्द भएका छन्, जसका कारण बीसौँ हजार रोजगारी गुमेको छ सभामुख महोदय। सरकारले हालसालै गोर्खाली रबर उद्योग, बुटोल धागो कारखाना लगायत बन्द र जीर्ण अवस्थामा रहेका उद्योगहरूलाई पुनर्जागृत गर्ने घोषणा गरेको छ। उक्त घोषणाको म स्वागत गर्न चाहन्छु। विराटनगर लगायत मुलुकको सम्पूर्ण उद्योग प्रतिष्ठानहरूको पुनः
त्यसैगरी विभिन्न खानी र खनिज उद्योग सञ्चालनको अनुमति प्रदान गर्ने विभिन्न विभाग, कार्यालय तथा पालिकाहरू जिम्मेवार रहेकोले हरेक जिम्मेवार निकाय आफ्नो जिम्मेवारी वहन गरी समय सापेक्ष अनुगमन एवं नियमन तथा नियन्त्रण गर्न यो सदन मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा प्रवेश गर्ने जुन व्यवस्था गरिएको छ त्यसको हाल दुरुपयोग भइरहेको छ। नियमअनुसार एक दिनको भन्सार डे पास लिएर प्रवेश गरेका सवारीहरू फिर्ता जानुपर्ने हो, तर व्यवहारमा ती सवारीहरू नेपालमै निजी तथा सार्वजनिक रूपमा सञ्चालन भइरहेका हुन्छन्। यसले गर्दा उच्च भन्सार तिरेर सञ्चालनमा रहेका नेपाली नम्बर प्लेटका सवारी साधनहरूमा प्रत्यक्ष असर परिरहेको छ। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रको मेचीनगर सीमा क्षेत्रको समस्या मात्रै होइन यो। प्रत्येक सीमा क्षेत्रमा भारतीय सवारी साधनको कारण नेपाली यातायात व्यवसायीहरू दबाएका अवस्थामा छन्। नेपाली चालक र व्यवसायीहरू सङ्कटमा परिरहेका छन्। यति मात्र होइन, भारतीय गाडीले नेपालमा कुनै पनि दुर्घटना गरेमा क्षतिपूर्ति पाउन समेत उत्तिकै समस्या बनिरहेको छ। त्यसैले म सभामुख मार्फत सरकार समक्ष तीनवटा माग राख्न चाहन्छु। एउटा, सीमानाकामा कडाइका साथ अनुगमन गरियोस्। दुई, डे पासको दुरुपयोग तत्काल रोकियोस्। तेस्रो नम्बरमा सीमा क्षेत्रमा नेपाली यातायात व्यवसायको संरक्षण हुने गरी स्पष्ट र प्रभावकारी।
म आज स्याङ्जा जिल्लाको मध्य भागबाट बोल्दैछु। यो भूभाग जहाँ मेरो हजुरबुवा पुस्ताले आफ्नै श्रम र सामान्य घरेलु औजारको प्रयोग गरेर निर्माणमा योगदान दिएको सिद्धार्थ राजमार्ग आज पनि 2028 सालदेखि निरन्तर स्तर उन्नतिको पर्खाइमा छ। लुम्बिनी र पोखरालाई जोड्ने पर्यटन र आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको सिद्धार्थ राजमार्ग वर्तमान अवस्थामा अत्यन्त दयनीय छ। खाल्टाखुल्टी, जोखिमपूर्ण मोडहरू, अव्यवस्थाले भरिएको, जसले जनजीवन र आर्थिक गतिविधिलाई गम्भीर रूपमा प्रभावित पारिरहेको छ। यस सिद्धार्थ राजमार्ग सम्बन्धी कुरा केवल बजेट भाषणमै सीमित मात्र नभई स्तर उन्नतिको कार्य प्रारम्भ हुनेछ भन्नेमा म लगायत सम्पूर्ण जनसमुदाय।
सभामुख महोदय, नेपालमा विभिन्न ठाउँमा भ्यू टावर, भवन लगायत प्रतिफल तथा दिगोपन बिनाको पूर्वाधार देखेका छौँ। लगानी भएका र प्रयोगहीन भवन सर्लाही जिल्ला, प्रदेश लगायत नेपालभरि धेरै छन्। यस्ता प्रयोगमा नआएका भवन तथा पूर्वाधार पहिचान गरी उचित सदुपयोग गर्न आवश्यक छ र यस्ता भवनको सदुपयोगमा ल्याउने बारेमा यस सदन र नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सर्लाही लालबन्दीमा 100 मिटरको दूरीमा, राजमार्गबाट 100 मिटरको दूरीमा अस्पताल भवन निर्माण सम्पन्न भएको छ। नगरपालिकाले सो भवनलाई ट्रमा सेन्टर बनाउनको लागि प्रक्रिया अगाडि बढाएको छ। साथै थप 50 शैय्याको महिला तथा बालबालिका अस्पताल सञ्चालन गर्न सक्ने सम्भावना देखिएको छ। यी अस्पताल सञ्चालन आएको खण्डमा हाल मध्य प्रदेशभरि नै रहेको महिला तथा बालबालिका अस्पताल र ट्रमा सेन्टरको अभावलाई समाधान गर्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु। सभामुख महोदय, अब बन्ने सबै पूर्वाधार तथा परियोजना प्रतिफल, दिगोपन, जनताको आवश्यकता र हितको बारेमा विस्तृत अध्ययन गरेर मात्र परियोजना कार्यान्वयन गर्ने व्यवस्था मिलाउन म यस सदन मार्फत माग।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मलाई निर्वाचित गर्नुहुने हुम्लाका सम्पूर्ण मतदाताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। म आज हाम्रो निर्वाचन क्षेत्र हुम्ला लगायत हिमाली क्षेत्रका नागरिकहरूले भोग्दै आएका गम्भीर समस्यातर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
हुम्ला जस्तो विकट जिल्लामा डरलाग्दो कच्ची सडक भर्खर निर्माण अवस्थामा रहेकाले नागरिक हवाई यातायातमा निर्भर रहन बाध्य भएका छन्। तर दुर्भाग्यवश हवाई भाडा अत्यन्तै महँगो हुँदा सर्वसाधारणको जीवन कष्टकर बनेको छ। हाल हवाई भाडा 12,000देखि 15,000सम्म पुगेको छ, जसले गर्दा धेरै नागरिक यात्रा गर्न समेत असमर्थ भएका छन्। यो समस्या केवल यातायातको मात्र नभई आर्थिक र सामाजिक समानतासँग पनि जोडिएको छ। अन्तमा म सरकारसँग हवाई इन्धनमा कर छुट, आवश्यकता उडानमा अनुदान थप, हवाई भाडा नियन्त्रण गर्न माग गर्दछु। साथै दीर्घकालीन समाधानका लागि।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म यस सम्मानित सदनमा दोलखाली जनताले अमूल्य मत प्रदान गरेर यस सदनसम्म पठाइदिएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, धन्यवाद मात्रै दिएर पुग्दैन, दोलखाली नागरिकले मलाई आशाको ठुलो पोको बोकेर यो सदनसम्म पठाउनु भएको छ। सन्दर्भ दोलखा कालिन्चोक गाउँपालिका लापिलाङको भीषण पहिरो विगत 7 वर्षदेखि त्यहाँका बासिन्दाहरू रातको समयमा बर्सात लागेसँगै रातको समयमा चैनको निद छैन। यस वर्ष बर्सात लाग्नुभन्दा अगाडि नै यस वर्ष सुरक्षा फौज सहितको साइरनको व्यवस्था गरियोस् र यो वर्ष बर्सात सकिए पछाडि तत्कालै भूगर्भविद लगेर त्यस ठाउँमा त्यो पहिरोको निराकरण गर्न सकिन्छ भने गरियोस्, नभएदेखि त्यो बस्तीलाई स्थानान्तरण गर्न यस सभामुख समक्ष सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सभामुख महोदय तथा माननीय सांसदहरू सबैमा बधाई तथा शुभकामना। यहाँ दलित समुदायप्रति क्षमा माग्नलाई मैले सराहना गर्दछु। सभामुख महोदय, म यस्तो समुदायप्रति सदन र सरकारको ध्यान आकर्षण गर्दछु जसको गोर्खा राज्यले दिन एकबाटै स्वशासन र पुर्ख्यौली भूमि खोस्यो, मातृभाषा निषेध गर्यो, हाम्रो धर्म र संस्कृतिप्रति घृणा गर्यो, राज्य सत्ताबाटै वञ्चित गर्यो। त्यति मात्रै होइन, राज्यले मासिने मतवाली मार्न मिल्ने र दास बनाउन पाइने जातीय कानुन बनाएर मानव भएर बाँच्नु पाउने अधिकार छिन्यो। अझै पनि आदिवासीहरू त्यो उत्पीडन र विभेदको भारीबाट मुक्त भइसकेका छैन। म त्यही मासिने मतवालीहरूको बचेको अस्तित्वको प्रतिनिधि हुँ। सभामुख महोदय, म नेपाल सरकारलाई राज्यको तर्फबाट विभिन्न जातिको बिचको मेलमिलाप र एकता सम्वर्धन गर्न, इतिहासको त्रुटि सच्याउन।
मधेस प्रदेशमा अहिले दहेजको कारण धेरै जनताहरू अनि महिलाहरू पीडित भइरहेछ। त्यो दहेजको कारण यति महिला पीडित भइरहेछ, त्यसको छोरी अहिलेसम्म छ, त्यसको दहेजको कारण मर्न आफती भइरहेछ, त्यस्तो कारण छ दहेजको कारण। म सरकारलाई यस्तै अनुरोध गरिरहेको छु, दहेज त मुक्त होस्, त्यसलाई म यति अनुरोध गरिरहेको छु, दहेज मुक्त होस्। अनि युवाहरूको बेरोजगारी धेरै छ त्यहाँ, मधेस प्रदेशमा युवाहरू धेरै बेरोजगारी छ, यो युवाको रोजगारी पाओस् त्यस्तो अनुरोध गरिरहेको छु म सरकारलाई। अनि त्यहाँ कृषिहरूको अवस्था यति गम्भीर छ, त्यो कृषिहरू सिँचाइको पानीको लागि यति अभाव छ, यो कारणको लागि किसानहरू, म पनि एउटा किसानको छोरी हो, यो सबै थोक भोगेर आएको, तर यो सबै अहिलेदेखि सरकार चेन्ज भइरहेछ, तर यो कृषिको समस्या अनि दहेज प्रथाको समस्या हल भइरहेछन्। यो सबै दुवैको समस्या हल होस्, म सरकारलाई अनुरोध गरिरहेको छु। हस्, धन्यवाद।